तपाईँ त यो श्रमदातामा सबैभन्दा सिनियर अरे होइन, सिनियर उमेरमा सिनियर।
धन्यवाद। खै अब
अनि तपाईँलाई हर्क साम्पाङजीलाई पहिलो सुरु दिनदेखि अहिलेसम्म सहयोग गरिराख्नु भएको छ होइन?
उहाँले नि मलाई धेरै देश विदेश देखायो अनि
देखायो। अनि तपाईँलाई त धेरै सम्मान पनि गर्नुभएको छ हर्क साम्पाङजीले होइन?
सामान गर्नुभयो।
तपाईँ फेरि प्रत्येक शनिबार त्यो श्रमदानमा आइहाल्नुहुने तपाईँ होइन? अब अहिले दार्चुला जाने, दार्चुलामा श्रमदान भइरहेछ नि त है, त्यहाँ जाने अझै तपाईँको सोच पनि छ कि छैन?
थियो, अब नजा भन्नुभयो हो कि म अनि मलाई अब उहाँले पैसाहरू सबै खाता माला लगाएर सामान गरेर गर्नु।
हर्क साम्पाङजीले पनि नजा भन्नुभयो होला होइन? तपाईँलाई सम्मान गरेको थियो त, सम्मान गरेको थियो। तपाईँले यो श्रम संस्कृति जुन श्रम सुरु भएको दिनदेखि अहिलेसम्म तपाईँले सहयोग गरेको उसले यतो वृद्ध भएर पनि यो देश बनाउनु पर्छ, यो माटोलाई माया गर्नुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ भित्रबाट लाग्नु भएको रहेछ दाजु होइन?
सबभन्दा पहिला भोट फर्स्टमा मैले दिएको।
हर्क साम्पाङजीलाई।
त्यहाँबाट लो हार्यो भने कि अनि म त भागेँ।
आम्मामामामा।
फेरि म तल मेरो दाजुभाइको घर छ, होइन उसले जितिसक्यो जाऊ, फेरि आयो फर्केर।
हजुर हजुर, भरे कति खुसी फर्केर आउनुभयो। ए हारे भनेपछि तपाईँ भाग्नुभयो?
अब के गर्नु बस्नु त। अनि रात दिन भगवान्लाई मैले जितोस् है परमेश्वर भन्छु हो कि।
हजुर हजुर,
अझै पनि म उहाँलाई के भन्छु भने सुमिना पाराङले हाम्रो माननीयज्यूलाई एकदम उत्तरोत्तरको प्रगति होस्, कहिले दुख बिमार नहोस्, उसको शत्रु दबियोस्, उसको एकदम शिर ठाडो होस्, जस्तो चिताए उही पुगोस्,
भन्नुहोस् त। हजुर, दबियोस् पुगोस् हर्क साम्पाङजी।
ज्यूको
हजुर हजुर,
प्रधानमन्त्री बन्नोस् भनेर म
प्रधान कामना गरिराख्नुहुन्छ सधैँ होइन? तर हुन्छ नि, हुन्छ एक दिन हुन्छ, यो हुन्छ एक दिन, अब समय अलिक पछि हुन्छ।
रात दिन हुन्छ। अहिले नभए नि हुन्छ। अब जनताले कुरा बुझ्दैछ है।
बुझ्दैछ। हजुर
अहिले अरू पैसा बिक्री हुन्छ, उसले हामी पैसा पनि दिँदैन।
हजुर,
यो सबै यो गाह्रो साह्रो हामीले लगाएको श्रमदान होइन।
आफै लाउनु भएको होइन श्रमदान?
म त के लाउँथेँ र ढुङ्गा बोक्यो उहाँले यो सबै उयो पारिपट्टि हो पानी ट्याङ्की, त्यहाँ सुरुमा गिटी कुट्नु, त्यो पहिला भेला भएको दिनदेखि नै म लागेको छु।
ए लाग्नु भएको छ।
यो जङ्गलभरि बोट बिरुवा लगाएको छ।
अहिले तपाईँलाई त नि युके, हङकङ विश्वभरि चिन्छ नि त, ठ्याक्कै नाम चाहिँ भनिदिनु त अलि, अब नचिन्नेहरूको लागि नाम त टक्क भनिदिनु त दाजु तपाईँको।
मेरो नाम खास काजीबहादुर गुरुङ हो।
काजीबहादुर गुरुङ हो,
मेरो जन्मथलो चाहिँ सङ्खुवासभा माथिपट्टि चिचोला गाउँपालिका हो।
सङ्घसभा हो, हो।
अहिले हाल धरानमा मेरो घरै छ, छोराले बनाएको।
हजुर हजुर हजुर, काजीबहादुर गुरुङ।
मेरो नाम काजीबहादुर गुरुङ हो। तर हाम्रो संसदज्यूले, हाम्रो माननीयज्यूले
माननीयज्यूले
काजीमान दाई भन्नुहुन्छ र सबैले
काजीमान दाई भन्नु, काजीमान दाई भनेपछि तपाईँलाई सबैले चिन्छ, विश्वभरि चिन्छ कि।
देश विदेश कति कति पैसा पठाइदिन्छ मलाई। तर यो म खान अरूहरूलाई लग्यो तल थेरेपी गराउँछु, मलाई पनि अलिअलि दिन्छ।
दिनुहुन्छ। जे होस्, हर्क साम्पाङजीले तपाईँलाई एकताल सम्मान कार्यक्रम राख्नु भएको थियो होइन? र हर्क साम्पाङजीलाई पहिलो पटक भोट हाल्ने मान्छे पनि तपाईँ हो।
र
हार्यो भन्दाखेरि लुक्नु भयो दाजु, भाग्नु भएछ।
लुग्यो होइन भाग्यो नि, अब के गर्नु। अनि
पहिलो पटक अस्ति 2000 फागुनको चुनाव, सांसदीय चुनावमा चाहिँ 21 गतेको चुनावमा चाहिँ पहिलो फर्स्टमा भोट हर्क साम्पाङलाई भोट दिने मान्छे काजीमान दाई।
81 गते फर्स्टमा भोट लाउने म हो।
अनि अरूले कान फुकिदिएछ उहाँलाई, ठ्याक्क हर्क साम्पाङले हार्यो भन्ने बित्तिकै उहाँ भाग्नु भएछ। अनि भरे बेलुका आएर चाहिँ उहाँले जित्यो भनेपछि ए 2 दिन उतै बसेपछि जितिसकेपछि तपाईँ कति खुसी हुनुभयो होला होइन?
भरे होइन, 2 दिन होइ बस्यो। अनि तल फेरि म त खुसी भएँ। अनि तल त्यो त्यहाँ जहाँनिर ऊ छ नि त, कोनि त्यो के भन्छ तल भोट
तल त्यो ऊ गर्ने ठाउँमा
ओ त्यहाँ पेस गर्दो रहेछ नि त निकाल्ने त्यो।
सबै सबै, तर होइन जित्नुहुन्थ्यो, जित्नुहुन्थ्यो।
अनि होइन
ल धेरै धेरै धन्यवाद काजीमान दाईलाई भेट्यो, खुसी लाग्यो।
ल मलाई अहिले पनि म उहाँ भए पनि तपाईँहरूले देखाइदिनुहुन्छ।
श्रम संस्कृति पार्टी ए हजुर, अब यो भिडियो जान्छ नि त।
उहाँ मेरो के अरे माननीयज्यूलाई एकदम उत्तरोत्तरको प्रगति होस्, जो चिताए उही पुगोस्। उहाँले भनेपछि त्यहाँ पुल पक्कै पनि बन्छ बन्छ।
बन्छ, बन्छ, दार्चुलामा पुल बन्छ।
तर त्यहाँ मान्छेले कोही कोहीले के भन्यो भने ए ओ मादल बजाएर पैसा लिएर बिता त्यो तर त्यो बौला, म त त्यसलाई बौला भन्छु।
ए त्यो आरोप लाउनेले कति लायो लायो नि, बाउला, पागल हो तिनीहरू। हो तपाईँ।
उसलाई पागल भन्छ, त्यो जसले त्यो भन्छ। म त के कुटेर मारे नि म त ह्याट्ट खुसी मान्छु। तर म मेरो भगवान्, मेरो बाबुआमाले जन्माए मात्रै मलाई सबै संसार देखायो।
हजुर हजुर,
ठुलो मान्छेको साथमा मैले बस्नु पायो।
बस्नु पायो, खुसी लाग्यो होइन?
जहाँ पनि मलाई एकदम खुसी लागेको छ। अनि उहाँलाई अझै म धेरै आशीर्वाद दिन्छु।
हजुर।
उहाँले कहिल्यै कोही काम चिताएको नहारोस्, पुगोस्।
पुगोस्, नआरोस्, पुगोस्।
हाम्रो सुमिना पाराङले उत्तरोत्तरको प्रगति दियोस्। हाम्रो माटो जहाँ पनि माटो, घर बनाउँदा नि माटै चाहिन्छ, ढुङ्गा चाहिन्छ।
माटो, हजुर हजुर।
उहाँले गएर कति दिनको बाटो गएर माथिबाट ल्याएर उही माटोको लगाएको छ। तर कुरा बुझ्नेले चाहिँ जहाँ चाहिँ मर्दा नि माटै चाहिन्छ, चाहिन्छ चाहिँदैन?
चाहिन्छ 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 मर्दन।
अलिकति ल है अब आजदेखि भनेर एक मुठी माटो दिन्छ।
हजुर हजुर।
अनि माटोभन्दा ठुलो के छ?
केही छैन दुनियाँमा।
पानी पनि माटैबाट उम्रिन्छ, ढुङ्गा पनि माटैबाट, बलुवा।
हजुर हजुर।
अनि उहाँको गीतै अनि छ होइन, हाम्रै आकाश, हाम्रै धरती, हाम्रै परिवेश,
यो धरती यो होइन, उहाँको त गीतै छ माटो, हाम्रै धरती हाम्रै परिवेश होइन, श्रम गरौँ,
त्यो सबै मिली
मिली बनाउँ यो हाम्रो यो देश।
हो। अनि म अहिले।